आजको यस भिडियोमा एकदमै इम्पोर्टेन्ट बेसिक मिनिङ चित्रसहित लिएर आइसकेको छु। अगाडि स्क्रिनमा पनि देखिसक्नु भएको छ। भिडियोलाई टच गरिसक्नु भएको छ भने स्किप नगरेर अन्तिम समय हेर्नुहोला र यहाँदेखि केही कुरा सिकेर मात्र जानुहोला है त। अब सुरुमा तपाईहरुले चाहिँ यहाँनिर देखिसक्नु भएको छ, यहाँनिर भन्छ माउल फसु भन्छ। माउल बस भनेको चाहिँ गाउँ जाने बस है। फसु भनेको चाहिँ बस, माउल भनेको चाहिँ गाउँ भन्ने अर्थ लाग्छ। माउल फसु भनेको चाहिँ गाउँ जाने बस। चित्रमा पनि हेर्नुहोला है त, तपाईहरुलाई चाहिँ कहिले यस्तो खालको चित्रहरू चाहिँ सोधिन्छ, ख्याल गर्नुहोला। गाउँ जाने बस कस्तो रहेको छ तपाईहरुले चाहिँ चित्रलाई पनि ख्याल गर्नुहोला। अब त्यस्तै म अर्कोमा आएको छु। यहाँनिर भन्छ सिने फसु भन्छ। सिने फसु भनेको चाहिँ सहरी बस। सिने फसु भनेको चाहिँ सहरी बस अथवा सहरभित्र चल्ने जुन बस हुन्छ त्यसलाई चाहिँ सिने फसु सहरी बस भनेर चाहिँ भन्ने गरिन्छ। चित्रमा हेर्नुहोला सिने फसु कस्तो रहेको छ, ध्यान दिएर हेर्नुहोला है त। चित्रमा हेरेर बुझ्नुहोला, एकदमै इम्पोर्टेन्ट रहेको छ। र त्यस्तै अर्को रहेको छ, यहाँनिर ध्यान दिएर हेर्नुहोला। यहाँनिर भन्छ सिओए खोसोक फसु भन्छ एक्सप्रेस बस है। सिओए र खोसोक फसु भनेको चाहिँ एक्सप्रेस बस। एक्सप्रेस बसलाई हेर्नुहोला है त। र यहाँनिर चाहिँ यो दुईवटा दिएको छ, तपाईँहरूलाई चाहिँ यो फिसु थानमालमा सोधिएको हुन्छ है त, ख्याल गर्नुहोला। सिओए र खोसोक फसु भनेको चाहिँ तपाईँहरूलाई फिसु थानमालमा एकदमै सोधिएको हुन्छ। यो शब्दलाई तपाईँहरूले चाहिँ एकदमै ख्याल गर्नुहोला। खोसोक फसु र सिओए भनेको चाहिँ एक्सप्रेस बस। एक्सप्रेस बसको चित्र कस्तो रहेको छ स्क्रिनमा माथि तपाईँहरूले चाहिँ देखिसक्नु भएको छ। यहाँनिर पनि लेखिदिएको छ होला सायद, तपाईँहरूले चाहिँ त्यसरी हेरेर बुझ्नुहोला। बसहरूको चाहिँ चित्रहरू कुन बस चाहिँ को हो तपाईँहरूले चाहिँ त्यो कुरा चाहिँ छुट्याउनु होला। अब त्यस्तै अर्को रहेको छ थ्याक्सी भन्छ। थ्याक्सी भनेको चाहिँ ट्याक्सी। एकदमै सजिलो रहेको छ शब्द र स्क्रिनमा पनि देखिसक्नु भएको छ, एकदमै सिम्पल है। थ्याक्सी भनेको चाहिँ ट्याक्सी। अब त्यस्तै अर्को रहेको छ खिछा भन्छ। खिछा भनेको चाहिँ रेल। खिछा भनेको चाहिँ रेल। हेर्नुहोला रेलको चित्र, अब देख्नु भएको छ होला रेलको चित्र के हेर्नु पर्यो र है। अब त्यस्तै अर्को रहेको छ, यहाँनिर ध्यान दिएर हेर्नुहोला, एकदमै इम्पोर्टेन्ट रहेको छ र धेरैभन्दा धेरै सोधिएको हुन्छ है। केटिएक्स भनेको छ खोसोक एल्छा भन्छ एक्सप्रेस रेल है। खोसोक एल्छा भनेको चाहिँ एक्सप्रेस रेल अथवा तपाईँहरूले चाहिँ यसलाई केटिएक्स भनेर पनि बुझ्न सक्नुहुनेछ। स्क्रिनमा हेर्नुहोला, यो चित्रलाई चाहिँ ख्याल गर्नुहोला है त, एकदमै सोधिएको हुन्छ। तपाईँहरूले चाहिँ यदि चित्रलाई बुझ्नु भएन भने तपाईँहरूले चाहिँ यसलाई खिछा पनि लगाइदिन सक्नुहुनेछ। त्यही भएको कारणले खिछा कस्तो रहेको छ, खोसोक एल्छा कस्तो रहेको छ, त्यो कुरालाई चाहिँ बुझेर एन्सर लगाउने प्रयास गर्नुहोला। तपाईँहरूले चाहिँ त्यसरी बुझ्नुहोला चित्रमा। अब त्यस्तै अर्को रहेको छ छियाछल भन्छ। छियाछल भनेको चाहिँ मेट्रो रेल अथवा भूमिगत रेल। छियाछल भनेको चाहिँ मेट्रो रेल अथवा भूमिगत रेल। स्क्रिनमा हेर्न सक्नुहुनेछ, यो जमिन मुनि रहेको छ है। यो छियाछल भनेको चाहिँ जमिन मुनि चल्नेवाला मेट्रो रेल रहेको छ अथवा भूमिगत रेल रहेको छ। ध्यान दिएर बुझ्नुहोला यो चित्र र खिछाको चित्रलाई चाहिँ तपाईँहरूले ध्यान दिएर बुझ्नुहोला, कोही साथीहरू झुकिन सक्नुहुनेछ। र खोसोक एल्छा भनेको चाहिँ एकदमै सजिलो रहेको छ, एकदमै तीव्र रूपमा चल्नेवाला रेल हुन्छ, त्यसलाई चाहिँ खोसोक एल्छा भन्छ है त। र यो भूमिगत रेल, यसलाई चाहिँ छियाछल। त्यस्तै अर्को रहेको छ फिहेङ्गी भन्छ। फिहेङ्गी भनेको चाहिँ प्लेन। फिहेङ्गी भनेको चाहिँ प्लेन। प्लेन त देख्नु भएको छ होला तपाईँहरूले है, र चित्र देखाएको छ, हेर्नु होला ध्यान दिएर। फिहेङ्गी भनेको चाहिँ प्लेन। अब त्यस्तै म अर्कोमा आएको छु फे भन्छ। फे भनेको चाहिँ पानी जहाज है। फेको धेरैवटा अर्थ रहेका छन्। फे भनेको चाहिँ पानी जहाज भन्ने पनि अर्थ लाग्छ, फे भनेको चाहिँ पेट भन्ने पनि अर्थ लाग्छ, फे भनेको चाहिँ नास्पति भन्ने पनि अर्थ लाग्छ। यी सबै अर्थहरू चाहिँ सम्झिनु होला है त। फेको धेरैवटा अर्थ लाग्ने गर्दछ, त्यही भएको कारणले अब कस्तो तरिकाले चाहिँ सेन्टेन्समा आएको छ त्यही अनुसार चाहिँ यसको अर्थ लगाउनु पर्ने हुन्छ। तीनवटा अर्थ, फे भनेको चाहिँ पानी जहाज, फे भनेको चाहिँ पेट र नास्पति है त। यतिवटा अर्थ तपाईँहरूले सम्झिनु होला। र स्क्रिनमा तपाईँहरूलाई चाहिँ फेको चित्र पनि देखाइएको छ, ध्यान दिएर हेर्नु होला है त। अब त्यस्तै अर्को रहेको छ फसु छङन्युजाङ भन्छ। फसु छङन्युजाङ भनेको चाहिँ बस बिसाउने अथवा बस स्टप भनेर पनि बुझ्न सक्नुहुनेछ। मान्छेहरू चाहिँ झार्न र मान्छेहरूलाई चाहिँ बसाल्न जुन स्टप हुन्छ, बस स्टप रोकिने ठाउँ हुन्छ, त्यसलाई फसु छङन्युजाङ भन्छ है। यहाँनिर देख्न सक्नुहुनेछ, यहाँनिर चाहिँ यो बस स्टप भएको छ, यहाँनिर चाहिँ अड्डिएको छ। मान्छेहरूलाई चाहिँ यहाँनिर चाहिँ यसले चढाउने पनि काम गर्छ र मान्छेहरूलाई चाहिँ झार्ने पनि काम गर्छ। यहाँनिर यता साइडमा चाहिँ मान्छेहरू हुने गर्दछन्। फसु छङन्युजाङ भनेको चाहिँ बस स्टप भनेर पनि सम्झिन सक्नुहुनेछ, बस बिसाउने भनेर पनि सम्झिन सक्नुहुनेछ है त। अब त्यस्तै अर्को रहेको छ फसु थमिनल भन्छ। फसु थमिनल भनेको चाहिँ बस टर्मिनल अथवा तपाईँहरूले चाहिँ बस पार्क है, बस पार्क भनेर सम्झिनु होला। टर्मिनल भन्दा पनि तपाईँहरूले चाहिँ पार्क भनेर सम्झिनु भयो भने सजिलो हुन्छ। फसु थमिनल भनेको चाहिँ बस पार्क।
यहाँनिर चाहिँ बसहरू चाहिँ धेरै अड्डिएका हुन्छन्, हो त्यसलाई चाहिँ बस पार्क भनेर चाहिँ भनिन्छ। यहाँनिर हेर्न सक्नुहुनेछ यो बसहरू एउटा दुईटा यहाँनिर चाहिँ धेरै बसहरू चाहिँ अड्डिएका छन्। हो यस्तो ठाउँलाई बस पार्क, तपाईँले चाहिँ बस पार्क पनि देख्नुभएको छ होला। र यसलाई चाहिँ के भन्ने गरिन्छ कोरियन भाषामा फसु थर्मिनल है त। फसु छङन्युजाङ भनेको चाहिँ बस स्टप, मान्छेहरूलाई चाहिँ झार्ने र मान्छेहरूलाई चाहिँ चढाउने का जुन हुन्छ स्टप हुन्छ त्यसलाई चाहिँ फसु छङन्युजाङ भन्छ भने बसहरू चाहिँ स्टप भएको धेरै बसहरू चाहिँ रोकिएको ठाउँ हुन्छ त्यसलाई चाहिँ फसु थर्मिनल है त। यसलाई बस पार्क भनेर चाहिँ सम्झिनुलाई सजिलो हुन्छ। अब त्यस्तै अर्को रहेको छ ट्याक्सी सुङगाङजाङ भन्छ, ट्याक्सी स्टप अथवा ट्याक्सी तपाईँहरूले चाहिँ रोकिने ठाउँ, ट्याक्सीमा चाहिँ मान्छेहरू चाहिँ झार्न र मान्छेहरूलाई चाहिँ चढाउन रोकिने ठाउँ हुन्छ त्यसलाई चाहिँ ट्याक्सी सुङगाङजाङ भनेर चाहिँ भन्ने गरिन्छ है। हेर्न सक्नुहुनेछ यहाँनिर चाहिँ यो ट्याक्सी स्टप भएको छ, यहाँनिर चाहिँ अड्डिएको छ र यहाँनिर चाहिँ यो बस्ने ठाउँहरू पनि रहेको छ, मान्छेहरू अड्डिन्छन् र त्यहाँदेखि चाहिँ मान्छेहरूलाई चढाउने र झार्ने काम गर्छ। अब त्यस्तै अर्को रहेको छ खिछा एक भन्छ। खिछा एक भनेको चाहिँ रेल स्टेसन है। खिछा एक भनेको चाहिँ रेल स्टेसन देख्न सक्नुहुनेछ। यहाँनिर चाहिँ तपाईँहरूले चाहिँ रेल देखिराख्नु भएको छ। मान्छेहरूलाई चाहिँ चढ्न र झार्न प्रयोग गरिने जुन स्टेसन हुन्छ रेलको स्टेसन, र तपाईँहरूले चाहिँ देख्नु भएको छैन होला, नेपालमा चाहिँ रेल छैन, त्यही भएको कारणले खिछा एक भनेको चाहिँ रेल स्टेसन। अब त्यस्तै अर्को रहेको छ छिया छरेक भन्छ। छिया छरेक भनेको चाहिँ भूमिगत रेल स्टेसन है। छिया छरेक भनेको चाहिँ भूमिगत रेल स्टेसन। चित्रलाई ख्याल गर्नु होला है त, यहाँनिर चाहिँ कस्तो देखाइएको छ तपाईँहरूले चाहिँ यो चित्रलाई हेर्नु होला। यस्तो खालको धेरैभन्दा धेरै तपाईँहरूलाई चाहिँ सोधिएको हुन्छ। यहाँनिर यो सङ्केत गरेको छ, यहाँनिर चाहिँ एउटा रेल देखाइएको छ, त्यसमा चाहिँ एम लेखेको छ, त्यो भनेको चाहिँ मेट्रो भनेको है, मेट्रो स्टेसन अथवा तपाईँहरूले चाहिँ छिया छरेक भनेको चाहिँ भूमिगत रेल स्टेसन भनेर पनि बुझ्न सक्नुहुनेछ, मेट्रो स्टेसन भनेर पनि बुझ्न सक्नुहुनेछ। जुन सजिलो लाग्छ त्यो नै सम्झिनु होला, चित्रलाई ख्याल गर्नु होला। मैले माथि गोलो चिन्ह पनि लगाइदिएको छु। अब त्यस्तै अर्को रहेको छ खोङहाङ भन्छ। खोङहाङ भनेको चाहिँ एयरपोर्ट। खोङहाङ भनेको चाहिँ एयरपोर्ट। अब सबै साथीहरूले एयरपोर्ट त देख्नु भएको छ होला है, जहाजहरू देख्न सक्नुहुनेछ, यहाँनिर चाहिँ जहाजहरू चाहिँ रहेका छन्। खोङहाङ भनेको चाहिँ विमानस्थल अथवा एयरपोर्ट। अब त्यस्तै अर्को रहेको छ, यहाँनिर ध्यान दिएर हेर्नुहोला, यहाँनिर भन्छ एगेक थर्मिनल भन्छ सनछाकजाङ बन्दरगाह है। एगेक थर्मिनल सनछाकजाङ भनेको चाहिँ बन्दरगाह। बन्दरगाह भनेको चाहिँ कस्तो हो भने पानी जहाजहरू चाहिँ स्टप हुने ठाउँ हुन्छ। पानी जहाजहरू चाहिँ धेरै पानी जहाजहरू स्टप भएका हुन्छन्, त्यहाँदेखि चाहिँ अब मान्छेहरूलाई चाहिँ लगेर अर्को ठाउँमा जाने, जस्तै बसको पार्क हुन्छ त्यस्तै गरेर चाहिँ अब पानी जहाजहरूको चाहिँ पार्क भनेर पनि बुझ्न सक्नुहुनेछ है। एगेक थर्मिनल सनछाकजाङ भनेको चाहिँ बसहरूको चाहिँ पार्क हुन्छ, बस पार्कमा चाहिँ बसहरू धेरै अड्डिएका हुन्छन्, त्यहाँदेखि चाहिँ अर्को ठाउँमा चाहिँ जाने गर्दछन् बसहरू। त्यस्तै गरेर पानी जहाजहरू पनि अड्डिने ठाउँ हुन्छ। तपाईँहरूले चाहिँ चित्रमा पनि देख्नु भएको छ होला, यहाँनिर चाहिँ धेरै पानी जहाजहरू अड्डिएका छन्। यहाँदेखि चाहिँ मान्छेहरूलाई चाहिँ चढाएर चाहिँ अर्को ठाउँमा जाने, सामानहरूलाई चाहिँ अर्को ठाउँमा लिने हुन्छ। जुन त्यहाँनिर चाहिँ पानी जहाजहरू धेरै अड्डिएका हुन्छन् त्यो ठाउँलाई के भनिन्छ? एगेक थर्मिनल र सनछाकजाङ बन्दरगाह है त। अब त्यस्तै अर्को रहेको छ छुलगुन सिगान भन्छ। छुलगुन सिगान भनेको चाहिँ काम जाने समय। छुलगुन सिगान भनेको चाहिँ काम जाने समय, यो काम गइराखेको छ, घडीमा पनि यहाँनिर चाहिँ सङ्केत गरेको छ है त। यसरी तपाईँहरूलाई चाहिँ चित्रमा बुझाउन खोजेको छ, काम जाने समय छुलगुन सिगान। त्यस्तै अर्को रहेको छ थोइगुन सिगान भन्छ, कामबाट छुट्ने समय अथवा छुट्टी हुने समय है। थोइगुन सिगान भनेको चाहिँ कामबाट छुट्ने समय, अगाडि आइराखेको थियो, अहिले गइराखेको छ, यहाँनिर देख्न सक्नुहुनेछ साँझको 6 पनि बजिसकेको छ। यसरी तपाईँहरूले चाहिँ बुझ्नुपर्ने हुन्छ। थोइगुन सिगान भनेको चाहिँ कामबाट छुट्ने समय। अब त्यस्तै अर्को रहेको छ, यहाँनिर भन्छ छुल थोइगुन सिगान भन्छ, काममा जाने र कामबाट छुट्ने समय है। यहाँनिर चाहिँ दुईवटै एकै पटकमा दिएको छ। यो काम गइराखेको छ, बिहान 9 बजे साँझ 6 बजे फिर्ता भइराखेको छ है। यसरी तपाईँहरूले चाहिँ जनाउन खोजेको छ चित्रले। छुल थोइगुन सिगान भनेको चाहिँ काम जाने र कामबाट छुट्ने समय। त्यस्तै अर्को रहेको छ छागा माखिदा भन्छ, गाडी जाम हुनु। छागा माखिदा भनेको चाहिँ गाडी जाम हुनु। यहाँनिर देख्न सक्नुहुनेछ गाडीहरू चाहिँ एकदमै जाम भइरहेका छन् यहाँनिर है। यसरी तपाईँहरूलाई चाहिँ चित्रमा देखाइएको छ। यहाँनिर देख्न सक्नुहुनेछ धेरै गाडीहरू चाहिँ जाम भएका छन्। छागा माखिदा भनेको चाहिँ गाडी जाम हुनु। त्यस्तै अर्को रहेको छ इदोङ भन्छ। इदोङ भनेको चाहिँ यातायात अथवा आवत जावत अथवा तपाईँहरूले चाहिँ चलायमान क्रिया भनेर पनि बुझ्न सक्नुहुनेछ। जुन सजिलो लाग्छ त्यो नै सम्झिनु होला। थादा भन्छ। थादा भनेको चाहिँ चढ्नु। थादा भनेको चाहिँ चढ्नु। यो गाडीमा चाहिँ चढिराखेकी छ है यहाँनिर चाहिँ यो केटी। यसरी तपाईँलाई चाहिँ सङ्केत गर्न खोजेको छ। थादा भनेको चाहिँ चढ्नु। अब एकदमै इम्पोर्टेन्ट रहेको छ है त, तपाईँले चाहिँ बुझ्नै पर्ने कुराहरू रहेको छ, यहाँनिर ख्याल गर्नुहोला। थागो खादा भन्छ चढेर जानु। गाडीमा चढेर गइराखेकी छ। यहाँनिर चाहिँ एरो चिन्ह हेर्नुहोला, यहाँनिर चाहिँ यो सङ्केत गरेको छ बस स्टपबाट यहाँनिर चाहिँ बस अर्को ठाउँमा गइराखेको छ। एरो चिन्हलाई हेर्नुहोला।
थागो खाँदा चढेर जानु। योभन्दा अगाडि पनि तपाईहरुले चाहिँ यो मान्छे चाहिँ बसेको थिएन गाडीमा, तर यस्तै खालको चित्र रहेको थियो। योभन्दा अगाडिको भिडियो हेर्नुभएको छैन भने मेरो च्यानल भिजिट गरेर हेर्नुहोला, मैले त्यसमा तपाईहरुलाई चाहिँ सजिलो तरिकाले बुझाएको छु र चित्रमा यस्तो खालको धेरैभन्दा धेरै सोधिएको हुन्छ है। थागो खाँदा चढेर जानु, गाडीमा चढेर गइराखेकी छ, एरो चिन्हले यस्तो सङ्केत गरेको छ, गएको भन्ने सङ्केत गरेको छ है। थागो खाँदा चढेर जानु, एरो चिन्हलाई हेर्नुहोला, मैले यहाँनिर चाहिँ गोलो चिन्ह लगाइदिएको छु एरो चिन्हमा। त्यस्तै थागो ओदा भन्छ, थागो ओदा भनेको चाहिँ चढेर आउनु। अगाडि गइराखेकी थियो अथवा गइराखेको थियो भने अहिले चढेर आइरहेको छ। कहाँ आइरहेको छ? एरो चिन्ह हेर्नुपर्ने हुन्छ, मान्छे बसिराखेको छ, यसरी एरो चिन्ह लागेको छ भने थागो ओदा चढेर आउनु। यसरी यता साइडमा यस्तो एरो चिन्ह लागेको छ भने थागो खाँदा चढेर जानु है त। यो कुरालाई चाहिँ बुझ्नुहोला, दुईवटा चित्रलाई तपाईँले चाहिँ एकैमा राखेर हेर्नुहोला, तपाईँले चाहिँ सजिलो तरिकाले बुझ्नुहुनेछ। त्यस्तै अर्को रहेको छ खत्ता भन्छ। खत्ता भनेको चाहिँ हिँड्नु, खत्ता भनेको चाहिँ हिँड्नु। यहाँनिर देख्न सक्नुहुनेछ यो मजासँग हिँडिराखेको छ, एकदमै सजिलो रहेको छ। खरखादा भन्छ, खरखादा भनेको चाहिँ हिँडेर जानु। खोङोनमा हिँडेर गइराखेको छ, खरखादा हिँडेर जानु है। खोङोन भनेको चाहिँ पार्क हो, पार्कमा चाहिँ खरखादा हिँडेर गइरहेको छ, हिँडेर जानु भनेर चाहिँ सम्झिनु होला। अब त्यस्तै अर्को रहेको छ खरओदा भन्छ। खरओदा भनेको चाहिँ हिँडेर आउनु। अगाडि यो पार्क यहाँ देखाइएको थियो, यताबाट हिँडेर गइराखेको थियो भने यो पार्क अहिले यहाँ देखाइएको छ, यताबाट यो हिँडेर आइरहेको छ। खरओदा भनेको चाहिँ हिँडेर आउनु है। खरओदा हिँडेर आउनु, खरखादा हिँडेर जानु। त्यस्तै अर्को रहेको छ नेरिदा भन्छ। नेरिदा भनेको चाहिँ झर्नु, नेरिदा भनेको चाहिँ झर्नु। अगाडि थादा तपाईँले चाहिँ चित्र हेरिसक्नु भएको छ, थादा भनेको चाहिँ चढ्नु। यही मान्छे अगाडि चढिराखेको थियो भने अहिले नेरिदा यही मान्छे गाडीदेखि झरिराखेको छ है। थादा भनेको चाहिँ चढ्नु, नेरिदा भनेको चाहिँ झर्नु। अब यहाँनिर भनेको चाहिँ एकदमै इम्पोर्टेन्ट रहेको छ, तपाईँहरूले चाहिँ बुझ्नै पर्ने कुरा, धेरैभन्दा धेरै तपाईँहरूलाई चाहिँ इक्जाममा सोधिएको हुन्छ है। यहाँनिर भन्छ खारा थादा भन्छ र अर्को रहेको छ वानसुङ हादा भन्छ, परिवर्तन गरेर चढ्नु अथवा गाडीहरू परिवर्तन गरेर चढ्नु है। एकदमै इम्पोर्टेन्ट, तपाईँहरूलाई चाहिँ फिसु थानमालमा पनि धेरैभन्दा धेरै सोधेको हुन्छ। खारा थादा वानसुङ हादा भनेको चाहिँ गाडीहरू परिवर्तन गरेर चढ्नु अथवा परिवर्तन गरेर चढ्नु। यहाँनिर चाहिँ यो मान्छे देख्न सक्नुहुनेछ, यो मान्छे गाडीबाट झरेर यहाँनिर चाहिँ छियाछल मेट्रो ट्रेनमा चाहिँ चढ्नको लागि यता गइरहेको छ। भनेको मतलब यसले चाहिँ एउटा साधनलाई छोडेर अर्को साधनमा चढ्न लागिरहेको छ, एउटा साधनलाई छोडेर अर्को साधनमा यहाँनिर चाहिँ चढिराखेको छ भने त्यस्तो अवस्थामा खारा थादा र वानसुङ हादा। अब त्यस्तै अर्को रहेको छ, म अर्कोमा आइसकेको छु। यहाँनिर ध्यान दिएर हेर्नुहोला, छिनादा भन्छ। छिनादा भनेको चाहिँ कट्नु अथवा पार गर्नु, कुनै पनि ठाउँलाई कट्नु अथवा पार गर्नु भनेको चाहिँ छिनादा है। यहाँनिर देख्न सक्नुहुनेछ यसले चाहिँ यो गाडीले चाहिँ छिनादा पार गरिराखेको छ। यसरी तपाईँहरूलाई चाहिँ एरो चिन्हले सङ्केत गरेको छ। यो यताबाट आइरहेको थियो र यहाँनिर चाहिँ यो बस स्टप रहेको छ र त्यसलाई चाहिँ पार गरेर गइराखेको छ। यस्तो अवस्थामा भनेको चाहिँ छिनादा है। यस्तो खालको चित्रहरू चाहिँ एकदमै बेसिक रहेको छ, तपाईँहरूलाई चाहिँ मिनिङ पनि आउँछ, तर तपाईँहरूलाई चाहिँ माथिको चित्र देखाइयो भने तपाईँलाई चाहिँ अप्सनमा उस्तै उस्तै राखिदिन्छ, त्यही बेला झुकिन सक्नुहुनेछ। त्यही भएको कारणले चित्रमा पनि तपाईँहरूलाई चाहिँ कस्तो बनाउन सरी जनाउन खोजेको छ त्यो कुराहरू पनि बुझ्नुपर्ने हुन्छ। एरो चिन्हहरू दिएको हुन्छ है, सानो सानो कुरालाई चाहिँ चित्रमा तपाईँहरूले चाहिँ हेर्नुपर्ने हुन्छ। छिनादा भनेको चाहिँ पार गर्नु अथवा कट्नु। अब त्यस्तै अर्को रहेको छ, अन्तिममा हेर्नुहोला ख्योथोङ भन्छ। ख्योथोङ भनेको चाहिँ सवारी साधन अथवा यातायात है। ख्योथोङ भनेको चाहिँ सवारी साधन अथवा यातायात। आज मैले तपाईँहरूलाई चाहिँ यातायात सम्बन्धी केही मिनिङहरू चित्रसहित राखेको थिएँ। भिडियोलाई स्किप नगरेर अन्तिमसम्म हेर्नुभएको छ भने भिडियो कस्तो लाग्यो, त्यस्तै खालको सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट सेक्सनमा आएर दिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ, अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यस्तै खालका अन्य भिडियो हेर्नको लागि च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। फेरि पनि अर्को नयाँ भिडियोको साथ उपस्थित हुनेछु। खामसा हाम्निदा, धन्यवाद।